अलिकति उमेर पाएको होइन, अलिक म्याच्योर नै धेरै देखेँ। अनि युवा सबैजनालाई, युवा पुस्ताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू पनि आएर, म पनि तपाईँहरूकै ब्याचको युवा पुस्तै हो होइन, आएर यसरी काम गरिदिनु होला भन्न चाहन्छु।
हो हो।
अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने सक्छौ गर, सक्दैन अर्काको आरिस नगर, पाइप जलाइदिने दुःख दिने काम नगर, मिडियाबाटै चेतावनी दिँदै सुध्र। फेरि हामीले सुधार्नुतर्फ लाग्यो भने फेरि त्यही हो, राम्रो हुँदैन है।
कमिलाको ताती चाहिँ श्रमदाताहरू मेलोमा लागिसक्नु भएको छ। यहाँ माथि यो डाँडामा पुगेर मेलो रहेको छ। टोकाको खानेपानी पाइप अन्डरग्राउन्ड गर्नको लागि हातमा बेल्चा औजारहरू लिएर कमिलाको ताती चाहिँ श्रमदाताहरू यसरी लागिसक्नु भएको छ।
भाइ चाम्रे
ल दर्शक महानुभाव, मेलोमा लागिसकेका छ श्रमदाताहरू।
आउ त अलिकति
मेलोमा लाग्नुभन्दा पनि खाजा पर्छ सर।
यहीँ आउनु, यहाँ आउन हौ, नलजाउ न।
के खानुभयो यस्तो?
भुरे दाजु बस्नुहोस् है।
प्लास्टिकमा खानुभयो त? ए पुलाउ हो है, ए पुलाउ हो यो।
सुशीला बहिनी,
आहा, लो हाम्रो भाइरल दिदीले ल्याउनु भएको रहेछ।
यतो अब हामी त यस्तो पनि ल्याउँछौँ त।
के ल्याउनु भयो यस्तो? ओहो, यो ल्याउनु भयो।
हजुर ल, कता मेरो दाजु कताको जानुभयो?
यो चामल बेसार मिसाएर ल्याउनु भयो क्या? दाजु हराउनु भयो है।
यो दलेको चाहिँ बेसार।
खाजा पानी यसरी श्रमदाताहरूले खाने गरेको देखिन्छ।
यो दोकान के को रहेछ? चाखुम चाखुम। एकछिन अचार लाउनुहुन्छ, यहीँ लगाइदिनु अरे, यहीँ खाने अरे। लु यो अचार चाहिँ पहिले चाख्नु त।
तपाईँहरू खानुहोस् न।
अब यहाँ अर्को भाँडामा छ एक भाँडा। यो दाजुलाई दिउँ ल, यहाँ अर्को भाँडा झिकौँ है। ल्याउ ल्याउ झोला। बुढी मान्छे ऊ त मेरो
ओहो, लु अर्को पनि रहेछ।
नखाने दाजु, म खुवाइदिन्छु न त। ल ल, मेरो हात राम्रो छ।
ल्या ल्या ल्या।
होइन, आफ्नो बाउ माइतीलाई खुवाउँदा के हुन्छ त होइन?
ल चेली माइतीको खुवाइ।
चम्ची रहेछ यहाँ पनि छ चाम्रे, खानु।
श्रमदान यसरी भइरहेको छ धरानमा।
नमस्कार।
खेड्याङ खन्नुभयो आज?
ट्याङ्की।
कहाँदेखि आउनुभयो?
हामी धरान 17।
17 नम्बरदेखि आउनुभयो है।
हजुर, सधैँ भन्दा नि अब कहिले भ्याइँदैन, त्यस्तै हो।
सधैँ आउनुहुन्छ?
भ्याएको बेलामा चाहिँ आइन्छ।
आफ्नो आफ्नो घरको काम पनि त भ्याउनु पऱ्यो होइन?
हो, त्यही त।
कस्तो लाग्छ यो श्रमदान?
एकदम राम्रो, रमाइलो हुन्छ यस्तै।
राम्रो, रमाइलो मात्रै होइन होइन, विकासको कुरा पनि हो नि त होइन र?
हजुर, विकास पनि भयो होइन।
फेरि को कहाँको को कहाँको एकरूपता पनि देखिने होइन, सबै चिनजान पनि हुने।
हो, हजुर हजुर। यसो टाढा टाढाको भेटघाट पनि भयो, चिनजान भइयो, रमाइलो हुन्छ
हो, रमाइलो हुन्छ, खुसी हुनुहुन्छ जे होस्।
एकदम।
यसरी काम भइरहेको छ यहाँ। पाइपलाई चाहिँ अन्डरग्राउन्ड गर्नको लागि सम्पूर्ण श्रमदाताहरू एकजुट भएर यसरी काम गरिराख्नु भएको छ।
अल्याङ टाल्याङ अलमालिने मेलो।
अल्याङ टाल्याङ अल्मलिने मेलो
ओहो, अल्याङ टाल्याङ पो हो?
भनेपछि काम गर्नेहरू चाहिँ अल्याङ टाल्याङ अल्याङ टाल्याङ गर्ने मान्छेले चाहिँ काम गरेको हो दाइ।
आहा, भन्नु मिल्छ त्यसरी? असिन पसिन हुनुहुन्छ त्यसरी भन्नु मिल्छ र भनेको?
यहाँ
अल्याङ टाल्याङ गरेर समय कटाउने विचार गरेको।
ओहो
हजुर, एकदम।
पसिना पताकै निक्लेको छैन है।
छैन छैन, मेयर साहबले भन्नुहुन्छ पसिना पसिना पसिनै आउँदैन क्या।
ओहो,
पसिनै आउँदैन,
त्यसका बाद चाहिँ अनि त्यो त अल्याङ टाल्याङ भएन,
लुगा मात्रै भिज्छ होइन।
त्यो त पौडी खेलेर हौ घरिघरि।
पाखामा पौडी खेलेर।
हजुर।
आहा,
हाम्रो दाइ एकदम खतरा काम गर्दै हुनुहुन्छ उहाँ चाहिँ।
ल हतियारले आज बिसाउनु हुँदैन भनेको छ।
एउटाले त बिसाएर छ काठ यहाँ, तर दुईटा चलाउँदैछ है पालै पाली।
हो ए राम्रो यसरी पाइप खन्नका लागि
ल है ल है ल।
रेडी अवस्थामा हुनुहुन्छ उहाँहरू।
दाइ कहाँदेखि आउनुभयो?
हजुर, म 10 नम्बर वाडा नारायणपथ असिन्द्र पसिन आफ्नै देशको लागि है, त्यो देशको लागि गर्नुपर्छ नि, आफ्नो देश बनाउन आफै।
कहाँदेखि आउनुभयो? 10 नम्बरदेखि। पसिन र पसिन। देश विकासको लागि।
मेरो साहबले भन्नुहुन्थ्यो नि, ऐना हेर्दा जो देख्छ उही, अब अरूले गर्दैन।
उयो अरूले अरूको आश नगर्ने।
अब हेर्नुहोस् त, हाम्रो मेरो साहबलाई कति टर्चर दिएको त्यो म भन्छु, हारेर गएको साथीहरूले किन त्यस्तो टर्चर दिनु, त्यसरी दिनु हुँदैन।
हो हो। 10 दल, 10 दलले।
गर्ने मान्छेलाई गर्नु दिनुपर्छ। म नाम तोक्दिनँ, त्यो साथीहरूले हारेर बसेको साथीहरूले बिना पित्तमा टर्चर दिएको, पुग्न पुसारको टर्चर। अब त्यस्तो नि गर्नु हुँदैन, गर्नेलाई गर्नु दिनु। किनभने साह्रै रिस उठ्यो भने मुखमा पानी हालेर म गरेर बस्नु, अनि बोल्नुभन्दा पानी गरेर पानी निक्लिन्छ नि, अनि काम त भइहाल्छ।
हो हो। काम गर्नेलाई गर्नु दिउँ।
मेरो साहबले त्यसरी लान्छ। मेरो साहब भनेको हेर्नुहोस्, बुढापाकाले भन्छ नि, गर्ने भन्दा गराउने ठुलो। मेरो साहबले गराउनु पनि हुन्छ, गर्नु पनि हुन्छ, सँगसँगै खटिरहेको छ खेताला सँगसँगै, अनि त्यहीँ गर्नु पनि हुन्छ, गर्ने विरोध नगर्नु, काम गर्नु दिनु, किनभने आफ्नै धरान बनिने हो, होइन त।
हो। त्यसको मतलब चुपचाप बस्नु, विरोध नगर्नु, काम गर्नेलाई काम गर्नु दिनु। हो हो।
किन त्यो विपत्तामा त्यो लडाकु मचाएर के पाउनु? अब उहाँहरूले के पाए त के? अब हेर्नु आफ्नै बेइज्जत भयो, उहाँ गेट भत्काइरहेछ, त्यो अब लु कसले भत्कायो भन्दा 10 दलले इज्जत, अनि इज्जत कसको गयो?
बनाउनु पनि गयो नि त एकचोटि।
मेरो साहबको त गएन नि।
बनाउँछु भनेर पनि गयो नि।
गयो, तर त्यो भत्काउने मान्छेलाई बनाउनु दिनु हुँदैन। मेरो विचारले तिमीहरू भत्काउनेले बनाउनु पाउँदैन, त्यस्तै छोडिदिने।
हो।
चुनाव आउने 84सम्म यस्तै छोडिदिने। यो के भयो भन्दाखेरि 10 दलले यसो गरिदियो हजुर, त्यो एउटा ऊ राख्नुपर्छ क्या, त्यो गर्नुपर्छ भन्छु म चाहिँ।
लु हुन्छ, हस् हस्।
हवस् हजुर, धन्यवाद हजुर।
हजुर।
जति पनि यो मैले चाहिँ श्रमदानमा आएर, श्रमदान एउटा एकदम राम्रो कुरा पनि हो। मैले सञ्जालमा मात्रै देख्थेँ, सोसियल मिडियामा पनि देख्थेँ र आज त म आफै स्वयं यो मैदानमा उत्रेको छु, मलाई पनि धेरै खुसी लागेको छ होइन।
हो हो। पहिलाचोटि भाइ?
हजुर, म पहिलोचोटि हो।
ए हे हे।
अनि म चाहिँ के भन्न चाहन्छु भने यो श्रमदानमा मैले यसो हेर्दाखेरि चाहिँ युवा पुस्ताभन्दा पनि अलिकति उमेर पाएको होइन, अलिक म्याच्योर नै धेरै देखेँ। अनि युवा सबैजनालाई, युवा पुस्ताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू पनि आएर, म पनि तपाईँहरूकै ब्याचको युवा पुस्तै हो होइन, आएर यसरी काम गरिदिनु होला भन्न चाहन्छु।
हो हो। हो।
अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने सक्छौ गर, सक्दैन अर्काको आरिस नगर, पाइप जलाइदिने दुःख दिने काम नगर, मिडियाबाटै चेतावनी दिँदै सुध्र। फेरि हामीले सुधार्नुतर्फ लाग्यो भने फेरि त्यही हो, राम्रो हुँदैन है। धन्यवाद।
कहाँदेखि आउनुभयो भाइ?
म खासमा भन्दा चाहिँ मेरो घर चाहिँ धनकुटा हो होइन, तर म चाहिँ अहिले 17 रेलवेबाट आएको।
हो हो। ए हुन्छ, हस् हस्।
हस्।
भने अब हामीलाई चाहिँ जुन तरिकाको एउटा नेतृत्वदायी भूमिका, अब मेयर साहब एउटा कार्यकारी पदमा हुँदाखेरिको सन्दर्भमा कतिपय उहाँले गर्नुपर्ने कुराहरू चाहेर पनि गर्नु सक्नुहुन्न।
हो हो
हामीहरू अन्याय अत्याचारमा पर्दाखेरि आज हामी जसरी एकरूपता भएर हामीहरू सडकमा निस्क्यौँ, उहाँ निस्किनु पनि मिल्दैन, किनभने उहाँको मान मर्यादा र उहाँको ओहदाले त्यो कुराहरूले बताउँछ।
हो हो।
तर अब हामी धराने एक ढिक्का भएर लागेका छौँ। यो सन्देश तपाईँको चाहिँ समिर तामाङ निर्विरोध रूपमा होइन तपाईँको चाहिँ स्वतन्त्र नागरिक समाजमा निर्वाचित हुनु एउटा यो एउटा सन्देश पनि हो। अब यो भ्रष्ट दलाल होइन तपाईँको चाहिँ नि को अब हामी तपाईँको चाहिँ नि भण्डाफोर गर्छौँ, यसको विरुद्धमा हामी चाहिँ अब लागि परेका छौँ। हेर्नुहोस्,
किनभने एउटा स्वतन्त्र मेयरले 2-2.5 वर्षमै धरानलाई कतिपय मान्छेले त के भन्छ भने धरान झन् पहिलेको भन्दा विकासमा एकदम,
त्यो एउटा कुरो आज म तपाईँलाई भन्छु होइन, धेरैवटा बैठक, धेरैवटा तपाईँको चाहिँ नि समूहहरू, धेरै राजनीतिक दलहरूको बैठकहरू बस्छन्। हजुर, यही बेला हो है हर्क साम्पाङलाई सिध्याउने, यही बेला हो उसलाई हामीले निस्तेज बनाउने। अगर यसबाट हामीले चिप्ल्यौँ भने हामी सबै गयौँ भन्दै आज तपाईँको चाहिँ नि साँच्चै नै उनीहरूलाई निन्द्रा लागेको छैन।
किनभने एक दलले
निन्द्रा लागेको छैन आज उनीहरूले तपाईँको चाहिँ राति सुत्न सकेको छैन। सायद धेरैवटा स्लिपिङ ट्याब्लेट खाँदै सुत्दै पनि होला धेरैजना मान्छे, किनभने 20 वर्ष 30 वर्ष 40 वर्षदेखिको होइन अब हाम्रो पालो आउँछ र क्वाक्कै खाउँ भनेर त्यो चाहिँ नि तपाईँको उयो हुन्छ नि, गोहीले चाहिँ कतिखेर चाहिँ पानी खान हरिण आउँछ र यसो गरेर हानुला भनेर जस्तो बसिरहेका छन्।
हजुर
अब आउँदैन, आयो भने त फेरि बर्बाद हुन्छ नि त।
बर्बाद हुन्छ।
त्यो स्थितिमा पुगेको छ अहिले यहाँको राजनीति दलहरू। त्यस कारणले गर्दाखेरि हर क्षेत्रबाट चाहिँ कसरी हुन्छ प्रहार गर्ने। अब नगर प्रमुखज्यूलाई डाइरेक्ट प्रहार गर्न नसकिसकेपछि कसरी चाहिँ नि हामीहरूले चाहिँ अन्यन्त्रबाट चाहिँ अरूबाट चाहिँ हामीले चाहिँ उसको हात पाउहरू बान्ने त भन्ने कुराहरूलाई गरेर आज हामी जस्तो स्वतन्त्र व्यक्तिहरूलाई आज उहाँलाई साथ समर्थन, उहाँको अभियानलाई समर्थन गरेर हामी अगाडि बढ्ने नेतृत्व पङ्क्तिहरूलाई चाहिँ धरपकड गर्ने, पक्राउने कामहरू त्यो भएको हो क्या। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने अब त्यति सजिलो छैन, त्यति सजिलै तरिकाले उहाँहरूले नसोचे पनि हुन्छ। उहाँहरूलाई एउटा भलाइ के छ भन्ने म एउटा कुरा भन्छु क्या, बरु विकासमा साझेदारी भएर आउँदा हुन्छ, बरु त्यहाँ बरु उहाँहरूको अस्तित्व पनि रहन्छ।
पक्कै पनि पक्कै पनि।
जनताले ओहो राम्रो काममा उहाँहरूले साथ दियो भन्छ, बरु उहाँहरूले जनताले साथ दिएला। तर जब उहाँहरू अल्टर जान्छ नि, तपाईँको चाहिँ यति राम्रो तरिकाले तपाईँको चाहिँ नि चामल र भुस छुटिन्छ नि, त्यो त निफन्ने काम हो।
हो,
यो अहिले जुन हामीले देख्यौँ नि त, हामीहरू साधारण एउटा व्यक्तिले हामीलाई एउटा चाहिँ नि नाम माग्दाखेरि पनि हामीले चाहिँ तपाईँको प्राप्त नगरिने, हामीलाई तपाईँको चाहिँ को पक्राउ गर्नुभयो भनेर भन्दा नमान्ने, हामीले यसो गेट अलिकति यसो ढकढकाएको जस्तो छुँदाखेरि हामीलाई लाखौँको जरिमाना लगाएर हामीलाई तपाईँको चाहिँ कारवाही गरियो, 19-19 दिनसम्म कारागार पठाइयो।
छुँदैखेरि मात्रै पनि
अब उनीहरू त्यत्रो क्षति गर्यो, दुनियाँ गर्यो। तर एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु आज, त्यो क्षति पुऱ्याएका है, क्षति पुऱ्यायो नि त्यो जुन आज धरानी जनता, धरानमा भएका सङ्घ संस्थाहरूले आज हामी यी राजनीतिक दलहरूले जसरी आज चाहिँ एउटा स्वतन्त्र मेयर भएकै कारणले गर्दा आज यसरी हेला गर्छन् भने हामी त्यो ठाउँ बनाउन तयारी छौँ, हामी बनाउँछौँ भनेर अहिले उहाँहरूले निवेदनसम्म हाल्दै गरेर मैले देखिरहेको छु।
नगरको बोर्ड। हो हो, ओहो,
विभिन्न हाम्रो जातीय तपाईँको चाहिँ नि जातीय सांस्कृतिक तपाईँको चाहिँ सङ्घ संस्थाहरू होइन, अनि तपाईँको चाहिँ हाम्रा धरानका विकास र समृद्धिको लागि अहम भूमिका खेल्ने सङ्घ संस्थाहरूले अहिले हामी त्यो बोर्ड बनाइदिन्छौँ मेयर साहब, हामीले, किनभने अब हामीले चिन्यौँ को बनाउने को भत्काउने रहेछ भनेर चाहिँ मैले त्यहाँ निवेदन पनि लाउँदै गरेको पनि मैले काहीँ काहीँ सुनिरहेको थिएँ, देखिरहेको थिएँ।
हजुर हजुर, भनेपछि
र मलाई पनि त्यो कुराहरू प्रस्तावमा समीरजीले पनि त्यो कुराहरूलाई कसरी बुझ्नुहुन्छ, म त एकदम welcome. म त हामी चाहिँ खासै 84सम्म नै त्यसलाई त्यो देखाउनुपर्छ भन्ने मान्यता थियो।
हो हो,
यद्यपि तर त्यसलाई हामीले अब भत्किसकेपछि कहिलेकाहीँ के हुन्छ भने विकास पनि विनाशबाट हुन्छ भने जस्तै कहिलेकाहीँ नयाँ अध्यायहरू सुरु गर्नको लागि पुराना पानाहरूलाई हामीले च्यात्नुपर्ने, मेटाउँदै जानुपर्ने पनि अवस्था हुनसक्छ र नयाँ पानाहरू ल्याउनु पर्ने हुन्छ।
मेटाउँदै
त्यस कारणले कहिलेकाहीँ त्यो पनि हुन्छ, एउटा संयोग भन्नुपर्छ। र उहाँहरूको जुन कर्तुतले त्यो तपाईँको चाहिँ नि जुन खालको कुकर्मले आज के हो त भन्दाखेरि चाहिँ नि कहिलेकाहीँ राम्रो चिजलाई प्रोत्साहन पनि गर्छ क्या। आज उहाँहरूले भत्काइरहँदाखेरि होइन, तोडफोड गरिरहँदाखेरि आज तपाईँको चाहिँ नि आम विश्वभरि रहेका हाम्रो चाहिँ नेपाली दाजुभाइले त बुझ्नुभयो को बनाउन आएको रहेछ र को भत्काउन आएको रहेछ, यो त प्रश्न भयो नि त, देखियो, व्यवहारमै देखियो।
देखियो नि त। हो हो,
अनि व्यवहारमै देखेको कुरालाई हामीले नकार्न त सकिँदैन। त्यो चाहिँ स्थितिमा अहिले हामी आइसकेका छौँ क्या, त्यो चाहिँ अत्यन्तै खुसीको कुरा
भनेपछि यो अब यसरी जनताको साथ सँगसँगै काम गर्नुको छुट्टै मजा आफ्नो ठाउँमा छ होइन, र सँगसँगै धरान पछिल्लो अवस्थाभन्दा अहिले केही न केही परिवर्तन भएको महसुस हामीले गरेका छौँ।
हो।
योभन्दा पहिले कुन मेयर आएर चाहिँ पानीको मुहानको स्रोत चाहिँ थपेको थियो त?
हो खोजेर कसले चाहिँ सोध्छ हो। आज एउटा कुरो आज एउटा अत्यन्तै एउटा गम्भीर कुरा पनि म भन्न चाहन्छु होइन। यो कुरालाई अहिले भनिहाल्न त जायज नहोला यद्यपि, तर के छ म भन्नु चाहन्छु भने जस्तो अहिले हामीहरू यहाँ 1000 जनाभन्दा बेसी आज श्रमदान आएको छौँ।
छ।
तपाईँहरूले यहाँ उहाँहरूको तपाईँहरूको भिडियोबाट अहिले देखिहाल्नुहुन्छ, अगाडिको प्रिभियस भिडियो हेर्न सक्नुहुन्छ होइन।
हो।
त्यो भनिरहँदाखेरि आज ती सबै कुराहरू जुटेर यसरी यो यसको संरक्षण गरेर यसलाई सञ्चालनमा ल्याएको छु। अगर यदि यही समूहबाट यो अर्थात् यो भावना र यो विचार बोकेको र यो पसिना बगाएर यो यसलाई संरक्षण गर्ने व्यक्ति यदि नेतृत्वमा पुगेन भने भोलि यसको के हालत बनाउँछ? थाहा छ? यो जोगबनी र धरानमा रेल थियो अरे क्या, रेलको लिक चाहिँ अहिले छ कि छैन कि भन्छ नि मान्छेले, रेलवे भन्छ, रेलको बाटो भन्छ होइन। हो, त्यस्तै स्थिति बनाउँछन् हेर्नुहोस्। किनभने यिनीहरू बनाउनलाई त आएको होइन, यिनीहरू त जहिले पनि भत्काउनलाई आएका। हिजोको समयमा जति जे जे भ्रष्टाचार गरे, भ्रष्टाचार गरेर चाहिँ नि तहस नहस बनाए हिजो निकै हिजोस्तीको बरु सरकारलाई त म त अलिअलि सल्युट पो गर्छु, कमसेकम उसले त फाइल खोज्दै थिए, जनताका कुराहरू यताउति गर्दै थिए। अहिलेकोले त नि अब कुनै पनि तपाईँको चाहिँ नि त्यो भ्रष्टाचार 5 वर्षभित्र थाहा पाएन भने र 5 वर्षभित्र त्यसलाई इम्प्लिमेन्ट 5 वर्षभित्र त्यसलाई गरिएन भने त्यहाँदेखि उता त गर्न नपाइने पो नियम बनाएको छ है।
गरिएन भने
भ्रष्टाचार निवारण ऐनको 45 र 46मा यो लेखिएको छ।
तर पहिला कस्तो थियो भन्दाखेरि मरिसकेको छ भने पनि उसले प्राप्त गरेको त्यो भ्रष्टाचार गरेर प्राप्त गरेको सम्पत्तिलाई राज्यले त्यसलाई चाहिँ लिने सम्मको अधिकार थियो, कानुन व्यवस्था थियो पहिला।
कानुन व्यवसाय ऐन थियो।
त्यो कानुन चाहिँ कस्तो भइदियो भन्दा हिजोको समयमा अचुक रूपमा चाहिँ नेतागिरी गरेर कमाएका होइन, हाम्रा चाहिँ नि जुन अहिले तपाईँको चाहिँ नि पुराना पार्टीहरू भनाउँदाहरूले अब बाउले पनि त्यही गरेको छ, छोराको पालामा पनि अहिले खान थालिरहेछ नि त।
हो हो हो
त्यो कारणले गर्दाखेरि अब बाउले गरेको कर्महरूले भोलि गएर छोरालाई अप्ठ्यारो पर्छ भनेर स्रोत खुलाउन सकिँदैन भनेर चाहिँ अब त्यहाँ के गरेको छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ निस्तेज पार्नको लागि अहिले दुई तिहाईको सरकार बनाउनु खोजेको कारण पनि त्यो कानुन संशोधन भन्थ्यो नि हामीले, त्यो त संविधान संशोधन गर्ने कुरा आएको थियो।
5 वर्ष। हो हो
संविधान संशोधन चाहिँ कस्तो भन्दाखेरि भ्रष्टाचारलाई 5 वर्षमा पक्ड्यो भने पक्ड्यो, पक्रेन भने के गर्ने भन्दाखेरि त्यसलाई चाहिँ कारवाही नगर्ने भनेर संशोधन गरेको छ।
भनेपछि त्यो त उनीहरूको आफ्नै लागि पो बनाए जस्तो छ त होइन यो त।
अब तपाईँ हामीहरू आफै भन्नुहोस्, अब यस्तै मान्छेलाई भोट दियो भने 84मा हामीले के होला हालत, त्यो बुझ्नुपर्ने आवश्यक छ क्या, त्यो बुझ्नु पर्यो। त्यही भएर पनि मैले के भने अब अलिकति फरक तरिकाले हामीहरू चाहिँ पेस हुने बेला आइसकेको छ, नत्र भने उयो है तपाईँको चाहिँ नि जति मचे पनि के अरे नमचिनेको पिङको सही झड्को भने जस्तो खालको अहिले झड्का हानिरहेको छ।
पिङको सही झड्का।
यति साह्रो नचाहिँदो खालको कानुनहरू संशोधन गर्नु भनेको त होइन। आज चाहिँ नि तपाईँको यिनीहरूले गर्न खोजेको के हो, कुनै पनि राष्ट्र सेवक अथवा सार्वजनिक पद धारण गरेका व्यक्तिलाई यदि कुनै पनि व्यक्तिलाई 5 वर्षभित्रमा उसलाई कारवाही गरियो भने गरियो, नत्र भने उता त क्षमा, उसलाई माफी अरे क्या,
5 वर्षदेखि 5 वर्ष एक दिन लाग्न थाल्यो भने त ऊ त
हो आम माफीको कुरा आयो होइन। यसले यति साह्रो मलाई दिमाग हुन त अब के भन्नु होइन, अब हाम्रो आम जनता आम नागरिकहरू सचेत भइराख्नु भएको छ, तर अलिकति मात्र के फरक पारिदिएको छ भने हाम्रो एउटा विवेकशील प्राणी हो नि त हामी।
हो
यो हाम्रो खोपडीमा हाम्रो यो दिमागमा एउटा विवेक भन्ने चिज हुन्छ। त्यो विवेकको काम चाहिँ के भन्दा असल र खराबलाई छुट्याउने, सही र गलतलाई छुट्याउने एउटा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि एउटा विवेकको काम चाहिँ त्यो हो है। दिमागको काम चाहिँ याद गर्ने हो, तर त्यसलाई छुट्याएर कसरी चाहिँ तपाईँको दिमाग छ भन्छ नि त, दिमाग छैन भन्छ, तर उसको दिमाग चाहिँ भनेको उसले याद गर्न सक्ला, तर उसको विवेकले उसलाई सही र गलतलाई सेपरेसन गर्ने छान्ने दिन्छ। तर त्यो विवेक भन्ने चिजै ती व्यक्तिहरूको दिमागबाट चाहिँ टक्कसँगले निकालेर चाहिँ त्यहाँनिर चाहिँ काङ्ग्रेसको झन्डा ढ्याक्क, एमालेको झन्डा ढ्याक्क, माओवादीको झन्डा ढ्याक्क, त्यो राखिसकेपछि तिनीहरूले के भन्दाखेरि तिनीहरूको विवेक त छैन, के हो कस्तो भन्ने कुरा त उसलाई थाहै छैन।
निकालेर छैन।
त्यस कारणले गर्दा के भन्दाखेरि आज त्यही कार्यकर्ताहरू जसले चाहिँ तपाईँको त्यही उनीहरूकै नेताले कुकर्म गर्दा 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 सम्पत्तिहरू आर्जन गरे, दुनियाँ गरे, आज तपाईँको चाहिँ नि तिनीहरूकै नेताले होइन, आज तपाईँको चाहिँ नि 5 वर्षभित्र यदि कसैलाई कसै कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्ति भनेको चाहिँ नेताहरू हेर्नुहोस्, अनि राष्ट्र कर्मचारीहरू भनेको चाहिँ कर्मचारीहरू पनि चाहिँ तपाईँको यदि 5 वर्षभित्रमा त्यो तपाईँको चाहिँ करप्सन गरेको अथवा भ्रष्टाचार गरेको थाहा पाएन भने चाहिँ त्यो चाहिँ उता स्वत आम माफी भनेर चाहिँ कानुन संशोधन गर्यो।
नेताहरू भयो कहिले थियो स्वत भनेपछि चाहिने कानुन चाहिँ उहाँहरूले केही नगर्ने, नचाहिने कानुनलाई चाहिँ उहाँहरूले संशोधन गरेर आफू बाँच्ने उपाय
संशोधन गरियो हो। अनि उनीहरूको एउटा एजेन्डा थियो नि त, कानुन संशोधन गर्ने भनेको थियो।
गर्ने।
कानुन संशोधन चाहिँ ठ्याक्कै यो गर्ने रहेछ। अनि उनीहरू सबैजना चाहिँ क्लिन चिट पाउने क्या, क्लिन चिट हामी अब चाहिँ संविधानले माफी गरेको हुन्छ।
हो
तर म आम नागरिकलाई भन्न चाहन्छु, यिनीहरूले जसरी कानुन संशोधन गर्यो नि, तिनीहरूलाई फेरि 100 वर्ष पछाडि पनि त्यसलाई पक्रेर चाहिँ नि जेल हाल्ने, त्यसको चाहिँ नि नाता नातिनीलाई पनि कारवाही गर्ने भनेर हामी कानुन संशोधन गर्छौँ।
हो
तर त्यसको लागि तपाईँहरूले मत चाहिँ दिनु पर्यो, मत अधिकार।
पक्कै पनि पक्कै पनि।
तपाईँले जब भोटको ब्यालेटमा जाँदाखेरि कस्तो खालको अधिकार दिइराख्नु भएको छ, त्यो अधिकार चाहिँ तपाईँले बुझ्नु पर्यो क्या। हामीले त बुझ्छौँ भोट दान, मतदान भन्छ, मतदान कहिले होइन, मत अधिकार दिएको छौँ, आफूलाई सर्वस्व अधिकार दिएको हो त्यो भनेको। त्यस कारणले गर्दाखेरि तपाईँले यसलाई सजिलो तरिकाले लिनु हुँदैन।
कसले चाहिँ राम्रो काम र कसले चाहिँ भोलि मेरो लागि गर्छ भनेर चाहिँ आफूले त्यो अधिकारलाई चाहिँ प्रयोग गर्नुपर्ने स्थिति।
हो, त्यो अधिकारलाई प्रयोग गर्नु पर्यो होइन। र अर्को कुरो म के भन्न चाहन्छु भने अबको जमाना भनेको सत्य र निष्ठामा आधारित है, अब यस युगमा हामी प्रवेश गरेका छौँ। झुटो 5 मिनट टिक्दैन हेर्नुहोस् है। आज म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। धरानमा 16 देखि 24 घन्टा पानी है धारामा, त्यो पनि कति थाहा छ फेरि?
15 करोड 7 लाख।
होइन त्यो त अहिले तपाईँलाई कास्टिङ मात्रै हो है। कति घरलाई थाहा छ तपाईँको?
40,000 घरलाई, फेरि 40,000 घरलाई त्यसरी खुवाउने भनेर उनीहरूले कुरा गर्यो।
40,000 घरलाई।
अब हेर्नुहोस् है, 15 करोड पैसा सरसल्लाहमै सक्यो होइन, स्वाहा भयो।
स्वाहा, ओम नमम नमम स्वाहा।
10 करोड रुपियाँ त्यो ओम नमम स्वाहा गर्नका लागि त्यो के अरे जग्गे बनाउनको लागि त्यो घर छ नि, त्यो के अरे कार्यालय सञ्चालन अरे क्या, 10 करोड 7 लाख होइन।
जग्गे बनाउनु पर्यो, घर चाहियो। करोड,
अनि त्यो काम गर्दै जाँदा मूल्य वृद्धि भयो अरे, के के वृद्धि भयो भनेर फेरि 10 करोड फेरि थप, भनेपछि कति भयो भने 10 10 20 भयो, 20 र 15 35 करोड त त्यहीँ हामीले देखिहाल्यौँ, यसरी खर्च भयो भनेपछि अब तपाईँहरू विचार गर्नुहोस्, आम नागरिकले विचार गर्नुहोस्, आज किन यस्ता कामहरू भइरहेका छन्?
20 करोड, 35 करोड
आज त्यही तपाईँको चाहिँ नि नगरले बजेट लाएर ग्याबिन बनाउँछ, त्यही बजेटले भत्का, त्यही तपाईँको प्रदेशबाट बजेट ल्याउँछ नि, भत्काएर तपाईँको चाहिँ नि उनीहरू लगाउँछन्, अनि त्यता पनि बजेट खान्छन् फेरि।
ग्याबिन बनाउँछ
अनि खाएर फेरि त्यति मात्रै भए त हुन्थ्यो नि, के गर्छ थाहा छ?
उल्टै मान्छेलाई।
उल्टै मान्छेलाई थुनाउँछ फेरि है। त्यहाँ परेका पीडितहरूलाई आज हेर्नुहोस् त, हाम्रो भारतीय दिदीहरूलाई आज थुनिराख्नु भएको छ। उहाँहरूको सन्देश छ, भाइहरू तपाईँहरू चाहिँ नि डटेर सामने कति दिन जेल लाउँदैछ, हामी बस्न तयारी छौँ, तर यी भ्रष्ट दलालहरूलाई हामी साफ गरेरै छौँ, तपाईँ हामी एक हुनैपर्छ भनेर अहिले उहाँले आवाज उठाइरहनु भएको। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने आज काम र होइन इमान्दारीको राजनीति मट्टीको कसम खाएर धरानबाट सुरु भइसकेको छ। हेर्नुहोस्, हिजो हाम्रो चाहिँ मेयर साहबले पनि त्यही कुरा गर्नुभएको थियो, म पनि एउटा प्रदेश सभामा उठिरहँदा मैले त्यही भनिरहेको थिएँ, हामीलाई भ्रष्टाचार गर्नु, हामीलाई अचुक्कै पैसा कमाउनु हामीलाई जरुरत छैन। हेर्नु, म सिधै भन्छु, किन भनेदेखि यो देश बन्यो भने अटोमेटिक भइ त हाल्छ, किन आफै भइहाल्छ क्या, सिस्टममा आइहाल्छ हो, बुझ्नु भएन?
आफैले अटोमेटिक त्यो सिस्टममा आइहाल्छ नि। हो,
देश बन्यो भने त भइ त गयो त, अनि के चाहिँ हो त? अनि खालि यहाँ त के भयो भनेदेखि पार्टीहरूको एउटा भाग बन्डाको एउटा चाहिँ नि खाने, एउटा चाहिँ नि कमाइ खाने धन्दा बनाइदियो हाम्रो राजनीति गरेर हाम्रा चाहिँ नि जति पनि जनप्रतिनिधिहरू पैसा कमाउने थाक थलो बनायो। त्यही थाक थलो नबनाउनको लागि पनि तपाईँहरू सबैजनाले अब चाहिँ आफ्नो मत अधिकारलाई तपाईँले परिवर्तन गर्नुपर्छ। जो तरिकाले हिजो गर्नुभयो अब तपाईँले परिवर्तन गर्नुपर्छ। हिजो मात्रै एउटा
एकचोटि परिवर्तन गर्दाखेरि धरानमा मेयर हर्क साम्पाङ जस्तो नेता पाएको छौँ होइन।
हो, अब आँखा चिम गरेर होइन, आँखा हेरी हेरी खोली खोली तपाईँले चाहिँ भोट लाउनुपर्छ है।
एउटा प्रश्न अन्तिममा, यो कोकाको पानी स्वच्छ हो कि प्रदूषित पानी हो?
त्यो छ। हजुर,
यो दीर्घकालीन स्वास्थ्य खानेपानी बन्द गर भनेर एउटा आइरहेको थियो होइन?
बन्द गर भन्ने एउटा नारा आएको छ।
हो, यो चाहिँ कस्तो भने उहाँहरूको एउटा आवाज। अब यहाँ आज के हुँदैछ, दुईटा पाइप लाउँदैछ, यहाँ देखाइ पनि दिनु होला।
दुईटा पाइप हो यो ठाउँमा।
यो अहिले पुरेको छैन, कारण किन भन्दा अर्को पाइप पनि ल्याउने, सँगै जोड्ने, सँगैसँगले ग्राउन्डेड गर्ने होइन। अब यो पानी के छ त भन्दाखेरि दीर्घकालीन रूपमा यो पानी अथाह रूपमा आइरहने पानी भयो क्या यो चाहिँ है।
हो हो,
के भन्दाखेरि अन्डर ग्राभिटी, अत्यन्तै मूलका पानी फुटेका सतहका पानी होइन, स्वच्छ पानी।
स्वच्छ पानी।
तपाईँहरूलाई थाहा छ नि त कस्तो बक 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 कोकाएको, तपाईँहरू सबैजनाले भिडियो हेरिसक्नु भएको छ।
हो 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 हो, भिडियो हेरेकै छ हामीले।
बक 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 जमिनबाट चाहिँ यसरी उत्रेर आएको पानी, पानी मूलको पानी अरे क्या है। मूलको पानी खानु र तपाईँको चाहिँ नि होइन आज चाहिँ नि जमिन मुनिको पानी खानुमा हामीलाई धेरै माथिको पानी खानु नै फाइदा छ है।
जमिन मुनिको पानी खानु।
किन भन्दाखेरि आखिरी अन्त त गएर जमिनमा पानी जान्छ, सोसेर जान्छ, त्यसले त हाम्रो रिजर्भ गरिरहन्छ क्या।
हो,
त्यस कारणले गर्दाखेरि जति सक्दो माथिबाट सतहको पानी खानु नै हामीलाई फाइदा छ। र त्यो पानी दीर्घकालीन रूपमा यो पानी हामीले खाने पानीको व्यवस्थापन गर्दाखेरि कसै कसैलाई चित्त बुझेन रहेछ होइन, दीर्घकालीन गर भनेर चाहिँ।
स्वच्छ दीर्घकालीन सफा खाने पानी बन्द गर भन्नु खोजेको नारा चाहिँ के होला, तपाईँलाई कस्तो लाग्यो?
अनि उहाँहरूको त्यो चाहिँ कस्तो हुन्छ भने कहिले काहीँ एउटा बुढो पाकाको भनाइ चाहिँ एकदम यसलाई उखान टुक्काको रूपमा पनि लिउँ होइन। हुन त फेरि हाम्रो उखाने बुढा भनेर एकजना उहाँलाई प्रख्यात हुन्छ, तर मान्छेलाई बुझाउनको लागि चाहिँ फेरि उखान साह्रै सजिलो चिज हो।
प्रख्यात हुनुहुन्छ। हो,
संसारमा यदि कसै व्यक्तिलाई बुझाउन सजिलो छ भने नि त्यो उखानले हो क्या। यो चाहिँ फेरि सत्य कुरा तपाईँलाई बताएको मैले, किन अरूतिर मान्छेले ध्यान दिएन तर उखानको कुरा चाहिँ बिर्सिँदैन अरे क्या, सुनिरहन्छ।
सुनिन्छ, चाख लागिन्छ।
मान्छेले एउटा भनेछ, थुन्सेले छोप्दै गरेको कुनै न कुनै एक दिन डोकोले छोप्छन् अरे क्या, त्यो दिन चाहिँ उदाङ्ग हुन्छन्, देखिन्छन् भन्ने एउटा भनाइ छ।
हो हो हो,
त्यही अन्तर्गत चाहिँ उनीहरूले चाहिँ डोकोले छोप्दै भन्दै भन्दै थियो, भरे फ्याट्टै उनीहरूको त्यो तपाईँको चाहिँ नि थुन्सेले छेक्दा छेक्दैको गर्दै गरिरहेको अवस्थामा छोप्दै गर्दै गर्दै भरे प्याट्टै निस्केको तपाईँको चाहिँ के भयो, डोकोले छोप्दाखेरि देखियो।
होइन, सुरुमा थुन्सेले छेक्दा छेक्दै थियो, डोकोले छोपिदियो।
अब कसरी भन्दाखेरि अहिले जति पनि यो अहिले मूल्य वृद्धि भएका कुराहरूलाई हाम्रो मेयर साहबले कोशीको दीर्घकालीन खानेपानी व्यवस्थापनको लागि चाहिँ उहाँहरूले कदम चाल्नु भएको थियो, जुन चाहिँ तपाईँको चाहिँ नि राजस्व परामर्श समितिबाटै त्यो चाहिँ तपाईँको के छ भन्दाखेरि एक हिसाबले त्यहाँ राजस्व परामर्श समितिले तपाईँको चाहिँ अब अहिलेसम्म धरान उपमहानगरपालिकाले आइडिपी खानेपानीलाई पैसा ऋण तिरिरहेको छ। अब स्वायत्ततासहित उहाँलाई आफ्नै तरिकाले अगाडि बढ्ने र त्यहाँबाट चाहिँ राज्यलाई चाहिँ ट्याक्स आओस् र त्यहाँबाट तपाईँको कमसेकम धरानलाई विकासमा होस् भनेर चाहिँ त्यो बजेट चाहिँ यता नल्याउने शर्तमा त्यो गरेको हो। अब त्यो उहाँहरूले फिर्ता माग्नुभयो, नो प्रब्लम, ठिकै छ, फिर्ता भयो। अब त्यो दीर्घकालीन खानेपानी व्यवस्थापनलाई चाहिँ म्यानेज गर्ने हिसाबले गरेको कदमलाई चाहिँ उहाँहरूले अन्तिममा गएर दीर्घकालीन व्यवस्थापन बन्द गर भनेको क्या।
अच्छा, सोही स्वरूप 10 दलले
उहाँहरूलाई थाहा छ नि त, मनमनमै भित्र सबै थाहा छ क्या। अब हाम्रो दीर्घकालीन रूपमा यो खानेपानीको तपाईँको चाहिँ अब सोल्युसन हुँदैछ, समाधान हुँदैछ, स्वच्छ खानेपानी।
त्यो
त्यस कारणले गर्दाखेरि यसलाई बन्द गरियो भने भोलि राजनीतिक हाम्रो तपाईँको चाहिँ नि हाम्रो करियर अगाडि बढ्छ।
यसलाई बन्द गरेन भने त अर्को पालि एजेन्डा नै हाम्रो त छैन।
बन्द गरेन भने त फेरि एजेन्डा के गरी लिएर छ, जहिले जहिले 20-30 वर्ष पानी पानी भन्दै भोट माग्दै हामीलाई त ढाँट्यो भनेर। त्यस कारणले गर्दा त्यो हिसाबले गर्दाखेरि अब सजिलो छैन, त्यही हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.